यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 8 हाम्रो आर्थिक क्रियाकलापको पाठ 1 र 2 को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्तसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यसको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, कृषि कार्य अन्तर्गत कुन कुन क्रियाकलापहरू पर्छन्? उत्तर, कृषि कार्य अन्तर्गत निम्न क्रियाकलापहरू पर्दछन्: खाद्य तथा नगदे बाली उत्पादन, पशुपन्छी पालन, तरकारी तथा फलफुल खेती, मत्स्य पालन आदि पर्दछन्। त्यस्तै गरेर दोस्रो प्रश्न रहेको छ, नेपाल एक कृषि प्रधान देश हो, पुष्टि गर्नुहोस्। नेपाल एक कृषि प्रधान देश हो भन्ने कुरा निम्न आधारमा पुष्टि गर्न सकिन्छ। नेपालका अधिकांश मानिसहरू 60.4% कृषिमा आश्रित छन्। नेपालको कुल ग्रास उत्पादनको 27.6% कृषि क्षेत्रको योगदान छ। नेपालमा धेरै मानिसहरूको रोजगारीको आधार वा आम्दानीको आधार कृषि हो। नेपालले निर्यात गर्ने अधिकांश वस्तुहरू कृषिबाट उत्पादित छन्। नेपालमा सञ्चालित धेरै उद्योगहरू कृषिमा आधारित छन्। नेपालको जनसङ्ख्यालाई आवश्यक पर्ने खाद्यान्न कृषिबाट नै उपलब्ध हुन्छ। नेपालको आफ्नो आन्तरिक व्यापारमा कृषि क्षेत्रको ठूलो योगदान रहेको छ। यसरी नेपालको हरेक आर्थिक क्रियाकलापको प्रमुख आधार कृषि भएको कारण नेपाललाई कृषि प्रधान देश भनिएको हो। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, नेपालमा कृषिका समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। नेपालमा कृषि प्रधान देश भएर पनि कृषि क्षेत्रको विकास अपेक्षित रूपमा हुन सकेको छैन। कृषिको विकासको लागि देखा परेका समस्याहरू निम्नअनुसार छन्। 1, नेपालको खेतीयोग्य जमिन सबैमा सिँचाइको सुविधा पुग्न सकेको छैन। नेपालको खेतीयोग्य जमिन आवासको लागि प्रयोग भएको छ। परम्परागत कृषि प्रणाली उत्पादकत्व क्षमता कम हुनु, पैतृक सम्पत्तिको रूपमा जमिनलाई साना साना टुक्रामा विभाजन गरिनु, यातायातको अभाव तथा व्यवस्थित कृषि बजारको अभाव, कृषकहरूलाई सहुलियत दरको ऋणको अभाव हुनुको साथै वित्तीय संस्थाहरू गाउँ गाउँमा पुग्न नसक्नु, कृषि क्षेत्रमा अध्ययन अनुसन्धानको अभाव आदि। कृषि क्षेत्रको विकासमा देखा परेका समस्यालाई माथिका तरिका अवलम्बन गरेर समाधान गर्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 4 रहेको छ, नेपालमा कृषिको कस्तो सम्भावना रहेको छ लेख्नुहोस्। नेपालमा कृषिको सम्भावना निम्न आधारमा उल्लेख गर्न सकिन्छ। नेपालको तराई क्षेत्र उर्वर माटो रहेको छ। यहाँ कृषिको लागि उपयुक्त हावापानी पनि रहेको छ। साथै सिँचाइको सुविधा पनि रहेको कारण यहाँ प्रशस्त कृषि उत्पादन गर्न सकिन्छ। यहाँ धान, मकै, गहुँ जस्ता खाद्यान्न बाली तथा उखु, जुट, सुर्ती, कपास जस्ता नगद बाली उत्पादन गर्न सकिन्छ। 2, पहाडी भूभागमा पशुपालन, तरकारी खेती, फलफुल खेती, जडीबुटी खेती, चिया, अलैँची, अदुवा लगायतका खेती गरी प्रशस्त आम्दानी गर्न सकिन्छ। 3, हिमाली क्षेत्रमा फलफुल खेती, जडीबुटी खेती, आलु वा जस्ता बाली लगाएर आम्दानी गर्न सकिन्छ। नेपाल जलस्रोतमा धनी देश भएको कारण सिँचाइको सुविधा उपलब्ध गराउन सक्ने हो भने सबै भौगोलिक क्षेत्रमा विभिन्न प्रकारका कृषि कार्य गर्न सकिन्छ। त्यस्तै गरेर पाँचौँ प्रश्न, नेपाल कृषि प्रधान देश भएर पनि खाद्यान्न आयात गर्नुपर्ने देश बनेको छ। यसका कुनै 3 कारण र नेपाललाई खाद्यान्न आत्मनिर्भर बनाउने कुनै 4 उपायहरू समेटित संवाद तयार पार्नुहोस्। संवाद यस्तो छ। प्रश्न, नमस्कार सचिना, तपाईँ सन्चै हुनुहुन्छ? सचिना, नमस्ते प्रशंसा, म सन्चै छु। आज के कति कामले आउनुभएको नि? प्रशंसा, आज म नेपालको कृषि प्रणालीको बारेमा केही जिज्ञासा राख्नु थियो। तपाईँको समय के कस्तो छ नि? सचिना, भइहाल्छ नि, म सक्दो सहयोग गर्छु। प्रशंसा, नेपाल कुनै कृषि प्रधान देश भएर पनि खाद्यान्न आयात गर्नुपर्ने देश बनेको छ, यसका कारणहरू के के हुन सक्छन्? सचिना, हाम्रो देश त तपाईँले भने जस्तै धेरै पहिलेदेखि नै कृषि प्रधान देशको रूपमा रहेर चिनिँदै आएको छ र अहिले पनि कृषि प्रधान देश नै हो। कृषिको विकासमा सरकारले प्रयास गरेको भए तापनि खासै सुधार हुन सकेको छैन। यसका केही कारणहरू छन्, सुन्नुहोस् है। कृषियोग्य भूमिमा सिँचाइ सुविधाको व्यवस्थापनलाई मुख्य प्राथमिकता नराख्नु, व्यावसायिक कृषितर्फ युवाहरूलाई आकर्षण गर्न तालिम तथा युवीकरण कार्यक्रम सञ्चालन नगर्नु, किसानको उत्पादकतालाई संरक्षण गर्न कृषि बजार र गोदाम घरको व्यवस्था नगर्नु। प्रशंसा, आहा, कति सरल तरिकाले बताइदिनु भयो, यो त मैले बुझेँ। अब नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउन के गर्नुपर्छ त्यो पनि बताइदिनुहोस् न। सचिना, नेपाल कृषि प्रधान देश भएको कारण आफ्नै देशमा उत्पादन भएको खाद्यान्नले पुग्न पर्ने हो, तर पनि विदेशबाट खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थालाई अन्त्य गर्न तलका जस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ। एकमा, कृषि क्षेत्रको विकासको लागि वैज्ञानिक ढङ्गले योजना बनाएर काम गर्नुपर्छ। साथै निरन्तर अध्ययन तथा अनुसन्धान गर्नुपर्छ। कृषिजन्य उत्पादन भएको स्थानमा सडक तथा यातायात सेवा पुर्याउन तथा ध्यान दिनुपर्छ। किसानहरूलाई कृषिजन्य सामान तथा औजार खरिद गर्नका लागि सहुलियत दरमा ऋण तथा छुटको व्यवस्था गर्नुपर्छ। कृषियोग्य भूमिको पहिचान गरी माटो परीक्षण गर्ने तथा सिँचाइ व्यवस्था मिलाउनुपर्छ। नेपालमा कृषि क्षेत्र विकास गरी आधुनिकीकरण गर्न सक्ने हो भने खाद्यान्न आत्मनिर्भर मात्र होइन, खाद्यान्न निर्यात पनि गर्न सकिन्छ। प्रशंसा, यति धेरै कुरा बताएर सहयोग गर्नुभएकोमा धन्यवाद। सचना, अरू पनि केही जिज्ञासा भए छ भने सोध्नुहोस् न, म बताइदिन्छु। प्रशंसा, यति नै हो आजलाई, बाई बाई। अब दोस्रो प्रश्न पाठ रहेको छ परम्परागत र आधुनिक कृषि प्रणाली। यसको पहिलो प्रश्न रहेको छ, परम्परागत कृषि प्रणाली भनेको के हो, यसका महत्त्वहरू लेख्नुहोस्।
तर परम्परादेखि चलिआएका मल, बिउ, मेसिन, औजारको प्रयोग गरी खेती गरिने कृषि प्रणालीलाई परम्परागत कृषि प्रणाली भनिन्छ। यसमा स्थानीय स्तरमा पाइने बिउ बिजनको प्रयोग हुन्छ। घरमा पालिएका गाई, भैँसी, बाख्रा आदिको मलको प्रयोग हुन्छ। परम्परागत कृषि प्रणालीका फाइदाहरू निम्न छन्। 1. परम्परागत कृषि प्रणालीबाट उत्पादन भएको खाद्यान्न अर्ग्यानिक र स्वस्थकर हुन्छ। स्थानीय रैथाने बालीको संरक्षण हुन्छ। स्थानीय कम्पोस्ट मलको प्रयोग हुने हुँदा माटोको उर्वरा शक्ति नष्ट हुँदैन। माटो घरमा नै उत्पादन भएको ताजा र स्वस्थकर खाना खान पाइन्छ। वातावरण मैत्री हुने हुँदा पारिस्थितिक प्रणालीमा कुनै असर पर्दैन र कुनै किसिमको विषादीको प्रयोग भएको हुँदैन। त्यस्तै गरेर प्रश्न नम्बर दोस्रो रहेको छ, व्यवसाय तथा आधुनिक कृषि प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, व्यवसाय तथा आधुनिक कृषि प्रणालीका विशेषताहरू निम्न छन्। कृषिमा आधुनिक मल, बिउ र प्रविधिको प्रयोग हुन्छ। कृषि उत्पादनमा वृद्धि हुन्छ। कृषि विज्ञ र प्राविधिक ज्ञानको प्रयोग हुन्छ। कृषिमा आधुनिकरण र व्यवसायीकरणमा जोड दिइन्छ। उत्पादनमा वृद्धि भए खाद्यान्नको आपूर्ति घट्न जान्छ र देश खाद्यान्न आत्मनिर्भर हुन्छ। कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्न सकिन्छ। जस्तै कृषि क्षेत्रमा नयाँ र युवा पुस्तालाई आकर्षण गर्न सकिन्छ। परम्परागत तथा कृषि प्रणाली व्यवसायिक कृषि प्रणाली बीचमा भिन्नता लेख्नुहोस्। परम्परागत कृषि प्रणाली र व्यवसायिक कृषि प्रणाली बीचमा भिन्नता निम्नअनुसार छन्। परम्परागत कृषि प्रणालीमा परम्परादेखि चलिआएका प्रविधिको प्रयोग गरी कृषि कार्य गरिन्छ भने व्यावसायिकमा आधुनिक प्रविधिको प्रयोग गरी कृषि कार्य गरिन्छ। परम्परागतमा स्थानीय मल बिउको प्रयोग हुन्छ भने आधुनिकमा उद्योगबाट उत्पादन भएका मल बिउ बिजनको प्रयोग हुन्छ। परम्परागतमा कृषि ज्ञान भएका प्राविधिकको प्रयोग कम हुनुका साथै अध्ययन अनुसन्धानै नगरी खेती गरिन्छ भने कृषि ज्ञान व्यावसायिकमा कृषि ज्ञान भएका प्राविधिकको प्रयोग हुन्छ र अध्ययन अनुसन्धान गरेर खेती गरिन्छ। अनि परम्परागत कृषि प्रणालीबाट उत्पादन भएको खाना अर्ग्यानिक र स्वस्थकर हुन्छ भने व्यावसायिक कृषि प्रणालीबाट उत्पादन भएको खाना विषादीको प्रयोगले त्यति स्वस्थकर हुँदैन। अनि परम्परागत कृषिमा सिँचाइको सुविधा नहुँदै हुँदा उत्पादन मौसमी वर्षामा भर पर्दछ भने व्यावसायिकमा सिँचाइको सुविधा हुने हुँदा उत्पादन मौसमी वर्षाको कुनै प्रभाव पर्दैन। अनि त्यस्तै परम्परागत कृषि प्रणालीमा खाद्यान्नमा आत्मनिर्भर हुन कठिनाइ हुन्छ भने व्यावसायिक कृषि प्रणालीमा खाद्यान्नमा आत्मनिर्भर हुन सजिलो हुन्छ। परम्परागत कृषि प्रणालीमा कृषिजन्य उद्योग सञ्चालनमा कच्चा पदार्थको आपूर्ति कम हुन्छ भने व्यावसायिकमा कृषिजन्य उद्योग सञ्चालनमा कच्चा पदार्थ उपलब्ध हुन्छ। त्यस्तै गरेर कृषिमा आधुनिकीकरण गर्न के के उपायहरू अवलम्बन गर्न सकिन्छ भनेको छ। कृषिमा आधुनिकीकरण गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। कृषकलाई तालिम र कृषिमा जोड दिने, कृषकलाई सहुलियत दर तथा सुलभ तरिकाले कृषि ऋणको व्यवस्था गर्ने, 3 कृषियोग्य जमिनमा सिँचाइको व्यवस्था गर्ने, संयुक्त खेती प्रणालीमा जोड दिने, 5 बाली विविधीकरणमा जोड दिने, 6 कृषिको व्यवसायीकरण जोड, 7 आधुनिक कृषि प्रणाली र प्रविधिको प्रयोग गर्ने, 8 कृषि क्षेत्रमा नयाँ अनुसन्धान प्रयोग र परीक्षण गर्ने, 11 युवा परीक्षण गर्ने, उन्नत मल बिउको प्रयोग गर्ने, कृषि बजारको विस्तार तथा गोदामहरूको व्यवस्था गर्ने, युवा वर्गलाई कृषि क्षेत्रमा आकर्षण गर्ने आदि। निर्वाहमुखी खेती र व्यावसायिक खेतीबीच एउटा भिन्नता लेख्नुहोस्। उत्तर, निर्वाहमुखी खेती दैनिक खाद्यान्नको आपूर्तिमा सीमित हुन्छ भने व्यावसायिक खेती आय आर्जनतर्फ केन्द्रित हुन्छ। परम्परागत कृषि प्रणालीको कुनै एउटा बेफाइदा लेख्नुहोस् भने परम्परागत कृषि प्रणालीमा खेती गर्दा कम उत्पादन हुन्छ। र नेपालमा उत्पादित अर्ग्यानिक तरकारी तथा फलफुल अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने दुई उपायहरू लेख्नुहोस्। उत्तर, नेपालमा उत्पादित अर्ग्यानिक तरकारी तथा फलफुललाई अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने उपाय: एकमा वस्तुको मूल्य, प्याकिङ र म्याद सकिने मिति उल्लेख गरी वस्तु निर्यात गर्ने, 2 अन्तर्राष्ट्रिय व्यापारिक सङ्घ सङ्गठनसँग सम्पर्क राख्ने। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।